हेलो, जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। आज यो लास्ट OROP 3 को बारेमा भिडियो बनाइरहेको छु मैले। लास्ट, अब योभन्दा पछाडि OROP को बारेमा कुनै पनि चाहिँ कहानी बन्दैन अब र भिडियो बन्दैन अब है। यो तपाईलाई सबै फाइनली सम्झाउने कोसिस गरिरहेको छु र सबैले हेरेर सबैलाई साइड तपाईको हजुरको आसपास पनि बताइदिनुहोस् र सबैलाई सेयर गरिदिनुहोस्। अब जसलाई OROP को बारेमा लास्ट फाइनल कुरा जान्नु मन छ भने। र हजुरलाई थाहा छ 1 जुलाई 2019 देखि लिएर 30 जुन 2024 सम्मको जति पनि यो 5 सालको दायराको जति पनि रिटायर्ड भोपोहरू हुनुहुन्थ्यो उहाँको लागि OROP 3 पाएको थिएन र सरकारले OROP 3 1 जुलाई 2024बाट, यो बुझ्नुहोस् है, सरकारले 1 जुलाई 2024बाट यो OROP 3 लागू भएको घोषणा गरिदियो र गरिदिइसकेपछि तपाईले जति पनि जो 1 जुलाई 2019मा रिटायर आउनुभएको थियो र जो 30 जुन 2024 भित्र जो पनि रिटायर आउनुभएको थियो त्यो चाहिँ यथावत छ। त्यसको कुनै त्यो बिचको ग्यापमा त्यसको एरियर होइन। जब सरकारले लागू गर्यो 1 जुलाई 2024बाट OROP 3 लागू भनेर सरकारले जब एनाउन्स गरिदिएपछि त्यो दिनदेखिबाट अगाडिको तपाईँको आजसम्मको एरियर सबैले पाउनुभयो होला, हिसाब गर्नु होला सबैले। तपाईँको जति पनि एरियर जो आएको छ त्यो 1 जुलाई 2024 देखि यता आजसम्मको यो अहिले जो 30 सेप्टेम्बर 2025 सम्मको यो 14 महिनाको एरियर तपाईँले पाउनुभएको छ। तपाईँको आफ्नो जो पेन्सन छ त्यो त बढेकै छ र त्यो पेन्सन जति पनि बढ्यो त्यसको बढेको पेन्सन जो बेसिक पेन्सन र त्यसको डिए पनि मिलाएर तपाईँलाई पुरा कम्प्लिट एरियर दिएको छ यो 14 महिनाको है। यो बाँकी तपाईँ कुनै पनि डाउटमा नरहनु कि मैले यो यत्रो म 1 जुलाई 2019मा म चाहिँ रिटायर आएर मैले यत्रो 5 सालको चाहिँ कमसेकम 5-6 लाख 6-7 लाख हैन 8 लाख आइसी मैले चाहिँ 8 लाख नेपाली मैले चाहिँ एरियर पाउनुपर्ने, मैले जो 1,90,000 किन पाएँ भनेर सोच्नु भएको छ भने यो तपाईँको लागि एकदम डाउट क्लियर छ। मात्रै जसको पनि एरियर पाउनु जो पाउनु पर्ने हो त्यो 1 जुलाई 2024 देखि यता र यो अहिले 30 सेप्टेम्बर 2025 भित्रको जो 14 महिनाको एरियर तपाईँले थापिसक्नुपर्छ। तपाईँको एरियर यो सबै तपाईँको एकाउन्टमा पेन्सनको साथमा आइसकेको छ। अब घाटा कसलाई नाफा कसलाई, जो 1 जुलाई 2019मा जो पनि रिटायर हुनुभयो, जो कुनै पनि ऱ्याङ्कमा, चाहे त्यो हनरी क्याप्टेन होस् या त्यो सिपाही होस् या सुबेदार होस्, अल ऱ्याङ्क्सलाई त्यसलाई घाटा त्यो, किनकि त्यो आफ्नो जति जो बेसिक लिएर आएको थियो त्यसैमा 5 सालसम्म बस्नु पर्यो। फाइदा कसलाई, जो 30 जुन 2024मा रिटायर भएको थियो, 30 जुन 2024मा जो साहब या जो गुरुजी, जो हनरी क्याप्टेन हनरी लेफ्टिनेन्ट साहब जो रिटायर हुनुभएको थियो उसलाई फाइदा, किनकि उसले पनि तपाईँले भन्दा धेरै जो 14 महिनाको एरियर उसले पनि पाएको छ। जो 30 जुन 2024मा जो रिटायर भएको छ पेन्सनर छ उसले पनि त्यही 14 महिनाको एरियर पाएको छ र जो 1 जुलाई 2019मा रिटायर भएको साहबले पनि त्यही 14 महिनाको एरियर पाएको छ है। नोक्सान 1 जुलाई 2019मा रिटायर भएको साहब या गुरुजीहरूलाई, फाइदा 30 जुन 2024मा रिटायर भएको साहब और गुरुजीहरूलाई है। यो डाउट क्लियर सबैको। अब हजुरको कुनै पनि एरियर बचेको छैन। हामीले सबै जग्गा हात पाएर मारेर सबै सोधपुछ गरेर सबैसित क्यालकुलेसन गरेर सबै गरेर यो फाइनल मैले भिडियो बनाएको छु है। अब कुनै पनि एरिया तपाईँको बचेको छैन। अब मन्थली सेलेरी तपाईँको जो पेन्सन छ त्यो बढिगएको छ।
त्यस मुताबिक तपाईँले ब्याङ्कमा गएर तपाईँले अब 10-15 दिनपछि ब्याङ्कमा गएर तपाईँले आफ्नो टिएस नम्बर दिएर मेरो पेन्सन पेमेन्ट भाउचर दिनुहोस् भनेर तपाईँले त्यसबाट पनि तपाईँले क्लियर गर्नु सक्छ। र आजसम्म जसले जो 14 महिनाको डिए पाउनुभएको छ, मतलब जो एरियर पाउनुभएको छ, त्यसमा तपाईँको डिए इन्क्लुडिङ सबै चिज मिलाएर तपाईँले दिएको छ है। सायद बुझ्नुभयो होला सबैले। क्लियर कट 1 जुलाई 2024बाट OROP 3 लागू भएको हो। चाहे तपाईँले त्यो इन्डियन डोमिसाइललाई सोध्नुहोस्, चाहे जसलाई सोध्नुहोस्, उनीहरूको पनि त्यही हो। उनीहरूले पनि कसैले पनि यो 5 सालको एरियर कसैले पनि पाएन। र तपाईँले पनि अहिले जो 14 महिनाको एरियर पाउनुभएको छ त्यो मात्रै गिन्ती सुरु हुन्छ 1 जुलाई 2024देखि लिएर 30 सेप्टेम्बर 2025सम्मको है। मैले भनिसकेँ फाइदा त्यसलाई जो 30 जुन 2024मा जो साहब गुरुजी रिटायर भयो, नोक्सान त्यसलाई जो 1 जुलाई 2019मा रिटायर हुनुभयो है। यो छ, यो सबैलाई बताइदिनु होला, सबैलाई सम्झाइदिनु होला। धेरै मान्छेलाई डाउट छ, मेरो अझै पनि पैसा रोकिएर बसिरहेको छ, यत्रो पैसा फस्यो भनेर मलाई पनि डाउट थियो। र यो सबैको लागि क्लियर छ खबर कि कारण यो छ है। ल, पैसा आएको छ, अब चाहिँ दसैँ तिहार राम्ररी मनाउनुहोस्, इन्जोय गर्नुहोस्। सबैलाई दसैँ और तिहारको हार्दिक मङ्गलमय शुभकामना। जय हिन्द, जय नेपाल।